आज पनि एउटा कुरा चाहिँ भन्न चाहन्छु, सारा सिक्किमको मन्त्री साहब एमएलए साहबहरूले चाहिँ जब जनता भेट्नु चाहिँ उहाँहरूको चेम्बरमा बस्दाखेरि चाहिँ त्यो वरिपरि बस्ने यस्तो हात बाँधेर बस्ने त्यो ढेँडु गिद्धहरू चाहिँ जस्तो चाहिँ त्यो मन्त्री साहब एमएलए साहबको वरिपरि चाहिँ तपाईँहरू किन बसिदिएको खासमा चाहिँ दुई चारजना चाहिँ सबै कन्स्टिट्युएन्सीमा है, सबै कन्स्टिट्युएन्सीमा म तपाईँहरूलाई यहाँबाट क्वेसन गर्न चाहन्छु आज पनि। खासै चाहिँ तपाईँहरू चाहिँ त्यो एकदम सिन्डे जस्तो ढेँडुहरू जस्तो गिद्धहरू जस्तो भएर चाहिँ त्यो हाम्रो मन्त्री साहब एमएलए साहबको वरिपरि चाहिँ किन बसिदिएको? तपाईँहरूको चाहिँ काम के छ खासमा चाहिँ? तपाईँहरू चाहिँ यस्तो त्यो के अरे राल चुहाउँदै चाहिँ किन बस्नु भएको खासमा चाहिँ? अरे हाम्रो मन्त्री साहब एमएलए साहब सारा सिक्किमको मन्त्री साहब एमएलए साहबहरूले पनि त्यो वरिपरि बस्ने ढेँडु गिद्धहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, मन्त्री साहब एमएलए साहबहरूले पनि नि तपाईँहरूलाई चाहिँ बाहिर बसिदिनुहोस् चाहिँ भन्नु नसकेको मात्रै है। तपाईँहरू चाहिँ नि उहाँ मन्त्री साहब एमएलए साहबहरूको लागि पनि नि क्यान्सर बराबरै हो, क्यान्सर जस्तै हो तपाईँहरू। उहाँहरूले चाहिँ तर तपाईँहरू बाहिर बसिदिनुहोस् भन्नु नसकेको मात्रै हो। अनि म यहाँबाट हाम्रो सारा सिक्किमको मन्त्री साहब एमएलए साहबहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि आउँदो दिनमा चाहिँ तपाईँहरूले पनि जनतालाई चाहिँ पब्लिकलाई चाहिँ कति कुरा विचार उहाँहरूलाई पनि पर्सनल भेट्ने, पर्सनली कुरा राख्ने होइन, व्यक्तिगत कुराहरू राख्ने चाहिँ टाइम दिनुपर्छ तपाईँहरूले पनि। सारा सिक्किमको मन्त्री साहब एमएलए साहबहरूले दिनुपर्छ। हाम्रो जनताहरूको, हाम्रो सारा सिक्किमको जनताको पब्लिकको चाहिँ कति इच्छा हुन्छ कि तपाईँहरूलाई पर्सनल भेट्ने, तपाईँहरूलाई पर्सनल कुरा राख्ने, मनको कुरा राख्ने होइन, अनि व्यक्तिगत कुराहरू राख्ने, कति कुरा आफ्नो दुःख पोखाउने चाहिँ तपाईँहरूसँग पोखाउने चाहिँ इच्छा हुन्छ। उहाँहरू सारा सिक्किमको गरिब दुखीको के अरे दुःख पोखाउने, दुःख बिसाउने चौतारा चाहिँ हाम्रो तपाईँहरू मन्त्री साहब एमएलए साहबहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म मन्त्री साहब एमएलए साहबहरूलाई पनि म भन्न चाहन्छु, त्यो वरिपरि यस्तो त्यो यस्तो ढेँडुहरू यस्तो हात बाँधेर त्यो गिद्धहरू त्यो स्यालहरूलाई चाहिँ के अरे नराखेको चाहिँ राम्रो हो तपाईँहरूले है। आज म सारा सिक्किममा कुरा सुन्छु, सारा सिक्किमको जनताको कुरा सुन्छु, सारा सिक्किमको जनताकोबाट आउँछ कुरा है। अनि म हाम्रो मन्त्री साहब एमएलए साहबहरूलाई पनि एउटा कुरा म भन्न चाहन्छु, आउँदो समयमा चाहिँ हाम्रो सारा सिक्किमको जनतालाई पनि पर्सनली भेट्ने टाइमहरू पनि तपाईँहरूले म्यानेज गरिदिनुपर्छ। यो सारा सिक्किमको जनताको तपाईँहरूलाई अपिल छ, एक जग्गाबाट मात्र होइन, सारा सिक्किमबाट नै तपाईँहरूलाई अपिल छ। उहाँहरूको चाहिँ मैले भने नि दुःख बिसाउने र दुःख पोखाउने चौतारा जस्तो चाहिँ तपाईँहरू हो, मन्त्री साहब एमएलए साहबहरू हो। त्यसले गर्दाखेरि त्यो वरिपरि बस्ने स्याल ढेँडु गिद्धहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बस्नु दिनु हुँदैन, बस्नु दिनु हुँदैन। त्यो स्याल ढेँडु गिद्धहरूको चाहिँ काम के छ? म यहाँबाट यहाँ आज पहिला पनि भनेको थिएँ, यहाँबाट म आज पनि भन्न चाहन्छु, तपाईँहरू जस्तो त्यो स्याल गिद्धहरू त्यो रोडको डिलमा के अरे गान्तोक जाँदा सिलगढी जाँदा भेटिन्छ नि, रोडको डिल डिलमा यसरी बाँदर यसरी रुँगेर बसेको हुन्छ नि, कति बेला देला र खाउला भनेर, त्यस्तै व्यवहार भएको व्यक्तिहरूले चाहिँ वरिपरि हाम्रो मन्त्री साहब एमएलए साहबहरूलाई नघेरिदिनु होला। म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू त्यो दुई चारजनाले मात्रै भोट दिएर चाहिँ मन्त्री साहब एमएलए साहब बनाएको होइन। त्यो तपाईँहरूले कान खोलेर सुन्नु होला। तपाईँहरूलाई लाज हुनुपर्ने, तपाईँहरूलाई चाहिँ बाहिरबाट कतिजनाले थुकिरहेको छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ आफूले आफूलाई नै महसुस गर्नुहोस्। तपाईँले सोच्नु हुँदैन होला मन्त्री साहब एमएलए साहबको के अरे वरिपरि बसेर चाहिँ हामी भयङ्कर भएको छौँ भनेर, होइन, तपाईँहरू भयङ्कर होइन। तपाईँहरूलाई सबैजना जनताले चाहिँ सारा सिक्किमको जनताले आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको जनताले चाहिँ तपाईँहरूलाई चाहिँ थुकिरहेको छ पछाडिबाट, बुझ्नुभयो? अनि अरू जनताको पनि, अरू युथ, अरू चेलीहरूको पनि, अरू पार्टीको कार्यकर्ताको पनि समस्या बुझिदिनुपर्छ। तपाईँहरू त्यो ढेँडु गिद्ध, त्यो बाँदर ढेँडु जस्तो हुने भएर बस्ने मन्त्री साहब एमएलए साहबको वरिपरि बस्नेले चाहिँ बुझिदिनुपर्छ। तपाईँहरू मात्रै हो, तपाईँहरूले मात्रै भोट दिएर बनाएको हो र तपाईँहरू मात्रै हो। तपाईँहरू त यस्तो खालको व्यवहार छ कि मन्त्री साहब एमएलए साहब चाहिँ हक्नु गयो भने चाहिँ नि यस्तो टोइलेटमा गएर बरु तपाईँहरूले त बरु म एउटा कुरा चाहिँ म भनिदिन्छु, त्यति साह्रो गर्नुहुन्छ भने नि मन्त्री साहब एमएलए साहबहरू हक्नु जाँदाखेरि पनि यस्तो गु पनि थापिदिनु, गु पनि थापेर तपाईँले यसो टोइलेटमा लगेर हालिदिनु। त्यति साह्रो गति छाडा नहुनुहोस्। तपाईँहरू गति छाडा हुँदाखेरि चाहिँ मैले पनि यहाँबाट तपाईँलाई गति छाडा पाराले नै तपाईँलाई गाली गरिदिएको। आउँदो दिनमा सुत्रिनु होला तपाईँहरू।
तपाईँहरू त्यति शरम नगर्नुहोस्। हाम्रो जनताहरू चाहिँ बिचरा, हाम्रो सारा सिक्किमको जनताहरू चाहिँ कति पीडित हुन्छ, कति दुःख हुन्छ। बिचराहरू बिहान गएको हुन्छ, 6-7 बजीदेखि गएको हुन्छ मन्त्री साहब एमएलए साहब भेट्नु, कोही बेला 10 बज्छ, 12 बज्छ, 1 बज्छ, 2 बज्छ। बिचराहरू भोक भोकै बिचराहरू मन्त्री साहब एमएलए साहबहरूलाई भेट्नुको लागि उहाँहरू बिचरा कति उहाँहरूको समस्या लगेर समस्या पोखाउनु देखाउनु गइरहेको हुन्छ। तर तपाईँहरू जस्तो ढेँडो, गिद्ध, बाँदर, जागित्रेहरू जस्तोले गर्दाखेरि चाहिँ आज उहाँहरूले चाहिँ जब बल्ल बल्ल मन्त्री साहबको एमएलए साहबको अगाडि पुग्छ, तर तपाईँहरू जस्तो त्यो यस्तो त्यो स्यालहरू देख्दाखेरि चाहिँ, गिद्धहरू देख्दाखेरि चाहिँ के अरे उहाँहरूले चाहिँ बिचरा दुःख पोखाउन सक्दैन। तपाईँहरू मात्रै हो, तपाईँहरूले मात्रै एसकेएम पार्टी बनाएको, दुई चारजना त्यो स्यालहरू जस्तो मान्छेले मात्रै भोट दिइराखे चाहिँ एमएलए साहब मन्त्री साहबहरू भएको हो। अरू जनताको प्रब्लम छैन। अरू जनता, अरू युवा चेली, अरू पार्टीको कार्यकर्ताको चाहिँ प्रब्लम के अरे सुनाउनु पर्दैन उहाँलाई, एमएलए साहबहरूलाई भन्नु पर्दैन। अनि म यहाँबाट सारा सिक्किमको हाम्रो एमएलए साहब मन्त्री साहबहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले पनि आउँदो समयमा यसलाई करेक्सन गर्नुपर्छ, यसलाई रेक्टिफाई गर्नुपर्छ कि तपाईँहरूले चाहिँ जनतालाई चाहिँ हाम्रो सारा सिक्किमको जनतालाई, पब्लिकलाई चाहिँ आफ्नो आफ्नो कन्स्टिट्युएन्सीको पब्लिकलाई चाहिँ पर्सनली इन्डिभिजुअली पनि भेट्नुपर्छ। तपाईँले टाइम म्यानेज गरिदिनुपर्छ उहाँहरूलाई। बिचरा कति कुरा तपाईँले काम गरिदिनुहोस् कि नगरिदिनुहोस्, तर ए बाबा उहाँहरू पब्लिकको त पर्सनली कुराहरू पनि सुनि त दिनुहोस् तपाईँहरूले। उहाँहरूको चित्त त बुझ्छ नि, उहाँहरूको प्रब्लम तपाईँ माथि के अरे पोख्नु पाउँदाखेरि है, तपाईँलाई सुनाउनु पाउँदाखेरि भोलिको दिनमा तपाईँले काम गर्नुहोस् कि नगर्नुहोस्, मन्त्री साहब एमएलए साहबहरूले चाहिँ काम त्यो पब्लिकको काम गरिदिनुहोस् कि नगरिदिनुहोस्, तर कमसेकम पर्सनली इन्डिभिजुअली भेटेर चाहिँ उहाँहरूको प्रब्लम त तपाईँले सुनिदिनु नै उहाँहरूलाई काफी हो। उहाँहरूलाई कमसेकम हल्का त हुन्छ नि त त्यो दुःख पोखाउनु। तर त्यो स्याल जागित र त्यो गिद्धहरू, त्यो बाँदर ढेँडोहरू चाहिँ वरिपरि बसेकोले गर्दाखेरि चाहिँ आज हाम्रो जनताले चाहिँ तपाईँहरूको अगाडि दुःख पोखाउन सकेको छैन। बिचराहरू बिहान 7 बजी 8 बजी गएर 2-3 बजी बल्ल बल्ल मन्त्री साहब एमएलए साहब भेट्ने मौका पाउँछ लाइनमा बसेर। अनि त्यो पनि बिचरा त्यो गिद्धहरू, बाँदरहरू, ढेँडोहरू वरिपरि त्यो के अरे बसेको देख्दा, जागित्राहरू, सेसिन्डेहरू वरिपरि बसेको देख्दाखेरि चाहिँ बिचरा उहाँहरू चाहिँ नर्भस भएर बिचराहरू ब्याक हुन्छ। दुःख लाग्छ आज त्यस्तो कुराहरू के अरे सारा सिक्किमबाट आउँदाखेरि सुन्दाखेरि। त्यसले गर्दाखेरि म हाम्रो सारा सिक्किमको मन्त्री साहब एमएलए साहबलाई म भन्न चाहन्छु, माथि हाम्रो मिन्तोग्याङमा गयो भने त्यसो गर्दैन त। मिन्तोग्याङमा गयो भने त सीएम साहबले त एक एकजनालाई उता सिटिङ रुममा, ठुलो सिटिङ रुममा राख्छ पहिला, त्यहाँदेखि चाहिँ यतापट्टि सीएम साहबले त एक एकजना भेट्छ त, ग्रुपमा 2 जना 4 जना गएको छ भने त्यो ग्रुपै मात्रै भेट्छ, अनि एकजना पर्सनली गएको छ भने पर्सनली भेट्नुहुन्छ त सीएम साहबले। अब त्यस्तै टाइम चाहिँ हाम्रो मन्त्री साहब एमएलए साहबहरूले चाहिँ किन टाइम म्यानेज गर्नु नसक्ने? तपाईँहरूको मन हुनु पर्यो नि, तपाईँले म्यानेज गर्नुपर्छ। तपाईँहरू चाहिँ के अरे भोलि हिजोको दिनमा चाहिँ तपाईँहरूले कस्तो पाराले भोट मागेर चाहिँ जनतालाई चाहिँ भोट मागेर चाहिँ जनताको सेवा गर्छु, म तपाईँहरूको सेवा गर्छु, तपाईँहरूको सेवक भएर म के अरे काम गर्नेवाला छु भनेर चाहिँ तपाईँले भोट मागेर चाहिँ आज त्यो वरिपरि त्यो दुई चारजना गिद्धहरू, ढेँडोहरू, बाँदरहरू, त्यो सेसिन्डे जागित्रहरू मात्रै राखेर चाहिँ त्यस्तो हुन्छ? त्यो तपाईँहरूको पनि ब्लान्डर मिस्टेक हो। तपाईँहरूले पनि आउँदो समयमा करेक्सन गर्नुपर्छ हाम्रो सिक्किमको जनताको लागि। पर्सनली इन्डिभिजुअली हाम्रो जनताहरूलाई भेट्ने टाइम म्यानेज गरिदिनुपर्छ तपाईँहरूले। होला फेरि यो कुरा उठ्छ होला कि कन्स्टिट्युएन्सी डल्लैको जनता चाहिँ कसरी चाहिँ एक्लै एक्लै भेट्नु भन्ने कुरा आउँछ होला, तर तपाईँहरूले चाहिँ टाइम चाहिँ म्यानेज गर्नुपर्छ जसरी भए पनि, चाहे एक दिन लागोस्, चाहे 2 दिन लागोस्, चाहे तीन दिनै लागोस्, आखिरीमा हाम्रो जनताहरूले सीएम नै भेट्छु म, सीएम भेटेर छाड्छु भन्ने छैन, तर मन्त्री साहब एमएलए साहबहरूलाई त तपाईँहरूले त कमसेकम पर्सनली इन्डिभिजुअली भेट्ने एउटा टाइम म्यानेज गरिदिनुपर्छ हाम्रो सारा सिक्किमको जनताहरूलाई। बिचराहरू कति दुःख छ उहाँहरूलाई, कस्तो तपाईँहरूको अगाडि गएर दुःख पोखाउँ, आज म मन्त्री साहबलाई यो भन्छु, एमएलए साहबलाई यो भन्छु, होइन के अरे हाम्रो एमएलए म्याडमलाई यो भन्छु भनेर गइरहेको हुन्छ। बल्ल बल्ल भित्र पसेपछि चाहिँ यस्तो सिन्डेहरू, त्यो ढेँडो, बाँदर, स्यालहरू चाहिँ नि, त्यो यस्तो चुडेलहरू चाहिँ नि वरिपरि बसिरहेको हुन्छ। त्यो वरिपरि बस्नेको चाहिँ काम के छ? तपाईँहरू त्यो वरिपरि बस्नेहरूको चाहिँ केही काम छैन। मैले भने नि तपाईँहरूलाई चाहिँ पछाडिबाट जनताले थुकिरहेको छ। तपाईँहरू भयङ्कर नहुँदा हुन्छ कि हामी मन्त्री साहब एमएलए साहबको वरिपरि बसिरहेको छौँ भनेर भयङ्कर नहुँदा हुन्छ। तपाईँहरूलाई चाहिँ जनताले चाहिँ पछाडिबाट थुकिरहेको छ है, त्यो चाहिँ याद गर्नु होला। अनि आउँदो समयमा चाहिँ तपाईँहरू चाहिँ त्यो जनताकोबाट थुकाइ खानुभन्दा चाहिँ तपाईँहरू आफै ब्याक बसिदिनु होला। मन्त्री साहब एमएलए साहबलाई चाहिँ इन्डिभिजुअली छोडिदिनु होला। उहाँलाई एकदम उहाँलाई स्वतन्त्रको रूपमा काम गर्नु दिनु होला। म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, त्यस्तो खालको सिन्डेम नहुनुहोस् तपाईँहरू। र आउँदो दिनमा चाहिँ तपाईँहरूले एकदम सारा सिक्किमकै मन्त्री साहब एमएलए साहबको वरिपरि नबसिदिनु होला जनता भेट्ने कार्यक्रम गर्दाखेरि चाहिँ, किनभने जनताले आफ्नो आफ्नो दुःख पोख्नु पाओस्, आफ्नो आफ्नो समस्या राख्नु पाओस् के अरे एमएलए साहबको अगाडि, के अरे मिनिस्टर साहबको अगाडि। यो कुरा बुझिदिनु होला तपाईँहरूले। हवस्।